नमस्कार। अफ ट्र्याक शब्द र फरक शैली, चोटिलो प्रहार, जनजनको गुनासो, जनता मारा प्रवृत्ति विरुद्ध यो हो एउटा भिन्न प्रस्तुति। स्वागत छ, म चिरञ्जीवी शाह। गाउँघरका कुरा, दूरदराजका गुनासा मात्र होइन, हामी उजागर गर्छौँ सहरभित्रको विकृति र व्यथिति पनि। विकासको बहानामा राज्यको झ्वाम पार्ने र जनतालाई आहत दिने जो कोही हाम्रो निशाना। जनजनको आवाज बुलन्द पार्ने अभियान अफ the beet. आउनुहोस्, सुरु गरौँ आजका खास प्रस्तुतिहरू। खेलकुदको विकास अचम्मको पारा, यसअघि कहाँ थिए सारा? र संरक्षणको पर्खाई अजय मेरु कोट, राज्यको अवहेलना इतिहासमै चोट। जब पर्यो राति अनि बुढी ताती, दर्शकवृन्द, यो चलन चल्तीको नेपाली उखान हो। ठ्याक्कै यस्तै भएको छ अहिले बाँकेमा। राष्ट्रिय खेलकुद प्रतियोगिताको माहौल छ। यसकै लागि दशकौंदेखि अलपत्र भौतिक संरचना निर्माणमा तामझाम देखिएको छ। अब भन्नुहोस्, यतिका वर्षसम्म कहाँ थियो राज्यको नजर? के खेल क्षेत्र निर्माणका लागि राष्ट्रिय प्रतियोगिता नै आयोजना हुनुपर्ने? यो त राज्यको नियमित विकासको प्रक्रिया हुनुपर्ने होइन र?
अचम्मको छ हाम्रो सरकारको विकासे नीति। सडक कालोपत्रे हुन त्यो सडकमा प्रधानमन्त्रीको सवारी हुनुपर्छ, अनि मात्र 2 दिनको लागि भए पनि रातारात कालोपत्रे हुन्छ। सहर सफा हुन छिमेकी राष्ट्र प्रमुख भ्रमणमा आउनुपर्छ। यस्तै यस्तै छ पारा यहाँको। यस्तै एउटा उदाहरण भेटिएको छ रङ्गशालाको। आठौं राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजना हुने भएपछि नेपालगञ्ज रङ्गशालाको मुहार फेरिएको छ। होइन भने कसले ध्यान दिन्थे होला र? नेपालगञ्ज रङ्गशाला तत्कालीन राजा महेन्द्रले फुटबल मैदान रङ्गशालाका रूपमा घोषणा गरेका थिए। यसले बिस्तारै खुड्किलो चढ्दै गएर महेन्द्र रङ्गशाला निर्माण भयो। बहुदलीय व्यवस्थापछि पनि महेन्द्र रङ्गशालाकै नामबाट चिनिने रङ्गशाला 2062-63 को परिवर्तनपछि भने यसको नाम नेपालगञ्ज रङ्गशाला हुने गरी मेटाइएको थियो। 2055 सालमा भएको चौथो राष्ट्रिय खेलकुद प्रतियोगितामा त्यति भौतिक पूर्वाधार निर्माण हुन नसके पनि आठौंले खेल संरचनामा नयाँ इतिहास रचेको छ। नेपालगञ्ज रङ्गशालाको ठूलो लगानीमा पुरै मुहार नै फेरिएको छ। खेल मैदान निर्माणपछि भारतबाट ल्याइएको बरमुडा दुबोले मैदान हरियाली भएको छ भने तीनतिर दर्शकका लागि प्याराफिट र चाइनामा निर्मित भिआइपी प्याराफिटले नेपालगञ्ज रङ्गशालाले अन्तर्राष्ट्रिय स्तरको रङ्गशालाको आकार ग्रहण गरेको छ। चीनमा जी स्ट्यान्डर्डको निर्मित भिआइपी प्याराफिट 3500 क्षमताको र 6500 क्षमताको दर्शक प्याराफिट, खेल मैदान र त्यसमा प्रयोग भएको दुबोका साथै सिन्थेटिक ट्र्याकले रङ्गशालाको रूप बदलिएको छ।
2075मा युग परिवर्तन भएको छ, जसको एउटा ज्वलन्त उदाहरण नेपालगञ्ज रङ्गशाला हो, जसमा 25 करोड लगानी गरेर नेपालगञ्ज रङ्गशालाको मुहार परिवर्तन भएको छ। यो उसको मुहार परिवर्तनसँगै नेपाली खेलकुदको युग परिवर्तन भएको छ।
खेलकुदमा आफ्नो जीवन बिताएका वरिष्ठ प्रशिक्षक जयन्त कुमार शर्मा नेपालगञ्ज रङ्गशालाको इतिहास कोट्याउँदै खुड्किलो चढ्दै जाँदा अहिले आएर राम्रो र पूर्ण रूपमा अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला निर्माण भएको बताउँछन्।
यो त हाम्रो लागि यो सपना जस्तो भएछ। हामीले बिस्तारै बिस्तारै खुड्किलो चढ्दै चढ्दै भनौँ न, आज जुन अहिले आठौँ राष्ट्र खेलकुद प्रतियोगिताले जुन एउटा यो हामीलाई एउटा इन्फ्रास्ट्रक्चर वेल राम्रो दिएको छ, त्यो लाग्छ अबका दिनमा जुन हामीले खेलेका थियौँ पहिलेका दिनमा हामी खेलाडी भएर, अबका खेलाडीहरूले एउटा राम्रो इन्फ्रास्ट्रक्चरमा खेल्न पाउँछन्। र
उनले नेपालगञ्जमा बनेको रङ्गशाला आफूलाई सपना जस्तै लाग्ने गरेको बताए।
रङ्गशालाका लागि जग्गा उपलब्ध गराउने र निर्माणमा योगदान पुर्याउने पूर्वजहरूप्रति सम्मान व्यक्त गर्दै खेल संरचनाको निर्माणले खेलाडीमा उत्साह थपेको पनि उनी बताउँछन्। रङ्गशाला त बन्यो, प्रतियोगिता पनि सम्पन्न हुनेछ, तर त्यसपछि रङ्गशालाको सुरक्षाको लागि के छ त सरकारसँग नीति? कि अर्को महत्त्वपूर्ण प्रतियोगिता आयोजना गर्ने बेला फेरि यसरी नै हतार हतार निर्माण गरिने हो? त्यसो गर्नुभन्दा बरु बनेकोलाई नै संरक्षण गरौँ है कि कसो?
हामी छैन भनेर चारैतिर हात पसार्छौँ, तर भएको सम्पत्तिको सदुपयोग गर्दैनौँ। विश्वमै दुर्लभ सम्पत्ति हामी मूल्यहीन बनाउँछौँ। इतिहासका धरोहरहरूको व्यवस्था गर्छौँ अनि भन्छौँ हामी पर्यटनका धनी। हाम्रो मुलुकमा इतिहास सम्झाउने थुप्रै खजानाहरू छन्, तर राज्यले जगेर्ना गर्नुपर्ने उल्टै भग्नावशेषमा परिणत भइरहेका छन्। राज्यले व्यवस्था गरेको एउटा धरोहरको यो बिजोग लौ हेर्नुहोस्।
इतिहास हाम्रो गौरव हो, जसको हामीले संरक्षण गर्नु जरुरी छ। इतिहासले हामीलाई भविष्य निर्माणमा पनि सहयोग गर्दछ। तर हाम्रो देशमा कतिपय यस्ता ऐतिहासिक धरोहरहरू छन् जसलाई राज्यले उपेक्षा गर्ने गरेको छ। डडेलधुराको अजय मेरु कोट पनि राज्यको उपेक्षामा परेको छ। राज्य सञ्चालकहरूको ध्यान यसतर्फ नपरेको हो कि परेर पनि बेवास्ता गरेको हो, बुझ्नै सकिँदैन। 13औं शताब्दीमा राजा नागी मल्लले तत्कालीन डोटी राज्य सञ्चालनका लागि निर्माण गरेका अजय मेरुकोट अहिले भग्नावशेषमा परिणत भएको छ, तर राज्यलाई कुनै चासो छैन। संरक्षणका अभावमा दरबारका भग्नावशेष, नदीमा रानी नुहाउन जाने गुफा, अद्भुत कलाकृति भएका ढुङ्गा लगायत ऐतिहासिक स्तम्भहरू जीर्ण बन्दै गएपछि अजय मेरुकोट सङ्कटमा परेको छ।
सरकारी तौरबाट अहिलेसम्म टेन्डर मार्फत आएका ठेकदारहरूले सानतिनो सिमेन्टका लगाइदिने, संरचनाहरू भत्काइदिने, बनाउनमा अलिकति कन्जुसाइ गर्ने यसो किसिमले गएको हुनाले अब यो विकास समिति तदारुकताका साथ आफू अन्डर सिस्टममा लिएर यसलाई विकास समितिले एउटा गुरु योजना बनाएर यो कोटलाई पुरानो अवस्थामा पुर्याउने र या पर्यटन भित्राउने।
भएका संरचनाहरूमध्ये केही हराउँदै गएका छन् भने केहीको अवस्था नाजुक रहेको छ। घोडा राख्ने तबेलाको नक्सा मात्र बाँकी छ भने नौला तथा देवलको संरचना जीर्ण अवस्थामा रहेका छन्। दरबारलाई पुरानै अवस्थामा ल्याउन पुरातत्व विभागसँग समन्वय गरेर यसको संरक्षणका लागि योजनाबद्ध रूपमा अगाडि बढेको अजय मेरुकोट संरक्षण समितिका अध्यक्ष बताउँछन्।
र यसको हामीले पुरातत्वसँग पनि अलिकति सम्बन्ध गरेर यो हिस्ट्री तयार गर्ने, यसको गुरु योजना बनाउने र यहाँको ऐतिहासिक कुरा सँगसँगै धार्मिक पर्यटन क्षेत्रका कुराहरू, सांस्कृतिक कुराहरू र प्राकृतिक पर्यटन क्षेत्रहरूमा सबैतिर विस्तार गर्ने सोच बनाएका छौँ।
पुरातत्व विभागले राष्ट्रिय सम्पदा सूचीमा राख्नका लागि त्यस क्षेत्रमा रहेका ढुङ्गा तथा देवलमा नम्बर राखिएको भए पनि स्थानीयवासीको लापरवाही तथा सरोकारवालाहरूको ठोस पहल नहुँदा इतिहास मेटिँदै गइरहेको छ। यस क्षेत्रमा भएको गुफा बन्द भइसकेको छ भने ऐतिहासिक पानीका नाला क्रमिक रूपमा जीर्ण बन्दै गएका छन्।
नौलो चाहिँ यो धेरै राम्रो नौलो हो। 17-18वटा पाट छन्। कहिले बढ्ने पनि होइन पानी, कहिले घट्ने पनि होइन। एक नार हिउँन पनि चिसै हुने, धुममा पनि चिसै हुने, यस्तो अचम्मको नौलो छ। पानी पनि मिठो।
सरकारले ध्यान नदिएपछि इतिहासको संरक्षणका लागि स्थानीयहरूले महोत्सवको आयोजना गर्न लागेका छन्, जसका लागि बाटो निर्माण कार्य भइरहेको छ।
यो यहाँ महोत्सव हुन छ। यो अझै मेरो हेर्दै पनि बाहिर दर्शक पनि आउन सब यहाँबाट पब्लिक आउँछ, नेता पनि आउन, सब यो मान्छेले हेरविचार गर्नको लागि यो महोत्सवको लागि यो बाटो खडिन छ।
अहिले जसोतसो घुम्न आउने पर्यटकका लागि स्थानीयले होमस्टेको सुविधा प्रदान गर्दै आएका छन्।
लोकल खाना, लोकल मतलब बनेको अरू दही दुध छाछ त्यसो किसिमको मतलब लोकल हाम्रो सागसब्जी मैले दिएर उनलाई मैले खुसी पारेर नै पठाउने गरेको छु।
सरकार के हो यो? यस्तो पर्यटकीय स्थलको यस्तो कन्तबिजोग अनि भ्रमण वर्षको योजना। पहिले पर्यटकीय स्थलहरूको संरक्षण त गरौँ, अनि पो सफल हुन्छ त भ्रमण वर्ष पनि। स्थानीयले पहल गरेर राम्रो गरे, सरकारको मुख ताक्यो भने त के हो के हो। अब आफ्नो ठाउँ आफै बनाऊ भन्नेतिर सबै लाग्नुपर्छ। सरकारको काम त भाषण दिने मात्र हो कि कसो सरकार?
दर्शकवृन्द, अफ the बिटको व्यङ्ग्यात्मक, यथार्थपरक एवं तीखो प्रहारमा तपाईँको संलग्नता र सहकार्यका लागि हामी प्रतीक्षारत छौँ। यदि तपाईँको कुनै सल्लाह, सुझाव र गुनासाहरू छन् भने हाम्रो टेलिफोन नम्बर 014017700मा फोन गरेर आफ्ना सुझाव, सल्लाह र गुनासाहरू राख्न सक्नुहुन्छ। हवस् त, अफ the बिटको यही बिट मारौँ। तपाईँ हाम्रो भेटघाट हुनेछ अफ the बिटमा। नमस्कार।